सो हेलो एभ्रिवान, आशीर्वाद नमस्ते, तपाईहरुलाई धेरै धेरै स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनुहोस् साथीहरू है।
टेमुमा नकिने नि हुन्छ साथीहरूले।
र आजको स्पेसली भ्लग के छ भन्दाखेरि साथीले घर जानको लागि टेमु अरे टेमुदेखि अनलाइन मगाएको रहेछ।
नकिने नि हुन्छ अनलाइनमा।
किन?
जुन दिनुपर्ने दिँदैन अनि के
अनि यस्तो छ साथीहरू है, सामान चाहिँ यो लाइट मगाएको रहेछ है। तिमीले यो जे जुन लेखेको थियो त्यही आयो नि यो लाइट हो र।
आएको छैन हो।
अनि त्यसो भए त
यो 5 केजीको जस्तो छ, 10 केजीको।
एउटालाई 10 केडी,
5 केजी एउटालाई।
एउटालाई 5 केडी पर्दो रहेछ यो लाइट। त्यस पछाडि उता पनि सामानहरू छ। अनि कपाल काट्ने मेसिन गरेर मगाएको रहेछ।
मैले कपाल काट्ने मगाएको छु कि तिमीले मगाएको छौ त्यो? नाटक नगर।
तिमीले मगाएको होइन र? ए त्यो चाहिँ मैले मगाएको हो, मगाएको भन्नाले मैले ल्याएको, अनलाइनबाट होइन। अनि त्यस पछाडि अब भात खानु जाने, भात लिएर आउने अब। अनि यता साथी चाहिँ अब लुगाफाटा लाउँदैछ, भात लिएर आउँछौँ अनि एकैचोटि अब खाएको देखाउँछौँ है गाइज। सो गाइज अब चाहिँ यो लाइटलाई अनबक्सिङ गर्दैछौँ। लाइटलाई अनबक्सिङ गरेर हेरेको कस्तो बल्दो रहेछ भने लु बाली हेर त कस्तो बल्छ। अम्मो गाइज ल हेर्नुहोस्, बब्बाल देखाउँछ, बब्बाल बब्बाल। आफै चार्ज हुने फेरि सोलर, यसमा सोलर लाइट, सोलर पनि छ पछाडि, फेरि देखाउ त।
सोलर लाइट। तिमी आफ्नो मोबाइल पनि चार्ज गर्न सक्छौ।
ए त्यस्तो पनि पो है, मोबाइल पनि चार्ज गर्न सकिने रहेछ गाइज। त्यो प्लास्टिक झिकेर देखाउ त पछाडिपट्टि।
अनि त्यो अड्डाउने पनि छ तिम्रो।
पछाडिपट्टि हेरौँ त। ओ my goodness, लाइट त यो पो लानुपर्ने रहेछ त यार, म पनि लान्छु भोलिपर्सि।
यसरी गरेर
उतापट्टि अब उसको पछाडिपट्टि हेरौँ न त, पछाडिपट्टि।
यसरी।
ओ my goodness, त्यसको पछाडि सोलर अटोमेटिक चार्ज हुन्छ होइन त।
सोलर लाइट।
ओ my goodness, mobile चाहिँ कहाँदेखि चार्ज गर्ने?
यो बस युएसबी यहाँदेखि।
होलादेखि। ए गजब छ गाइस, मोबाइल पनि चार्ज गर्न मिल्ने रहेछ।
ए
ल यही म पनि लान्छु है।
आइफोनको पनि चार्ज गर्न मिल्छ त।
ए आइफोनको पनि मिल्छ, दुइटै आइफोन पनि एन्ड्रोइड पनि मिल्ने रहेछ गाइज। अनि यो लाइट चाहिँ म पनि लिएर जान्छु है भोलि पर्सि घर जाँदाखेरि, अरू अरू मार्केटमा पनि पाउँछ होला सायद। अनि त्यही हो गाइज है। ल अब चाहिँ भात लिन जानुपर्छ। र आजको मेरो स्पेसल खाना के छ भनेर पनि देखाउन चाहन्छु। यो विमल लिम्बूले चाहिँ विदेशमा कस्तो खाले खाना खान्छ त भनेर यदि स्वदेशमा हुनुहुने साथीहरूले अनि त्यस पछाडि अन्य देशमा हुनुहुने साथीहरूले चाहिँ त्यो सोचिराख्नु भएको छ भने आज म देखाउन चाहन्छु। र अरू खानाहरू सधैँ देखाइरहेको छु र आजको दिनको खाना कस्तो छ देखाउँछु। र यो खाना देखाउनुभन्दा पहिले चाहिँ के भन्छु भने म जहिले पनि महिनाको 20 गते, नेपालको 20 गतेदेखि 10 दिन जस्तो चाहिँ म भेजिटेबल खान्छु। त्यही भएर अनि आजको खानाको हालत चाहिँ म देखाउन चाहन्छु तपाईँहरूलाई। यस्तो छ, जिउनु नै ठुलो कुरा अरे नि त। अनि त्यही भएर चाहिँ यो खानेकुरा आजको मेरो यो दाल र भात छ। अब यो कसरी खान्छु, कति खान्छु, कति निल्न सक्छु त्यो त मलाई थाहा छैन, तर त्यसलाई म ठेलेर भए पनि निल्नु बाध्य बनाइदिन्छु म यसले। यो चाहिँ मलाई चाहिँ दही र मही अत्यन्तै मनपर्छ। अनि यो भएपछि चाहिँ म जसरी पनि खान्छु। यदि यो थिएन भने चाहिँ मलाई गाह्रै हुन्थ्यो आज खाना खानको लागि। त्यही भएर अब योसँग म खान्छु। अनि हेर्नुहोस् है, अब हालत यस्तो छ। विदेश के अरे विमल लिम्बूको विदेशी लाइफ चाहिँ यस्तो छ है त। अब टक्कसँग लाउँछु यसरी। अनि ओहो, हिजोको थोरै अचार पनि राखेको छु, अचार राखेको छु अलिकति। हिजो त्यो साथीलाई मागेर राखेको अलिकति आँपको अचार छ, भोलिको लागि ल 3 पिस खाइदिन्छु। यो चाहिँ फेरि यहीँ राख्छु। अनि यस्तै छ साथीहरू, ल खाएँ ल पहिला तपाईँहरू खानुहोस्। ओके, यम्मी, मिठो रहेछ। दामी।
दामी। मलाई यो भएपछि त जस्तो सुकै खाना पनि रुच्छ फेरि। हेर्नुहोस् त, दामी छ दामी, दाल र भात। दाल चाहिँ मिठो रहेछ हौ, मुसुरीको दाल र भात यस्तो छ। अचार, आँपको अचार कस्तो मिठो छ। दामी। फेरि थोरै लेमन लगाउँछु। मिठो। ल यो भात पनि खाइसक्दिनँ भनेर खाइसक्नु पो लाग्यो त। यति नै मात्रै खान्छु होला। आँपको अचार मिठो, यमी भयो। ल खाइसक्न लाग्यो अब चाहिँ खाइसक्छु। दामी। अब अर्को भिडियोमा भेट्नुपर्छ है। ल खाइसकेँ अहिले भने चाहिँ चाटचुट बनाएर खाएँ। पहिला मेरो आमाले भन्नुहुन्थ्यो क्या साथीहरू, भोक मिठो कि भर्जन मिठो, ए भोजन मिठो भन्नुहुन्थ्यो। अनि हामी चाहिँ भोजन मिठो भनेर भन्थ्यौँ। आमाले होइन भोक मिठो भनेर भन्नुहुन्थ्यो। अनि साँच्चै भोक जतिको मिठो त अरू केही पनि होइन रहेछ साथीहरू। यी चाटचुटै बनाइदिएँ त मैले त, दाल मात्रै थियो, दाल र अनि यो एउटा लेमनसँग चाटचुटै बनाइदिएँ। खाइ भनेको त्यस्तो हुनुपर्छ नि होइन, मेरो जस्तो। र तपाईँहरू पनि खानुहोस् है यसरी मैले जस्तै गरी है।